80-80बाट 80-81 को लागि जिम्मेवारी सरेको सङ्ख्या 2976 भएको थियो। अनि त्यसमा हाम्रो कार्ययोजना अनुसार चाहिँ हाम्रो नयाँ दर्ता कति हुन्छ भन्ने थियो, अनुमान थियो भने 2756वटा मुद्दा दर्ता हुने अनुमान थियो। जम्मा 5732 मुद्दा हामी कहाँ मुद्दा रहनेछन् भन्ने हाम्रो पूर्वानुमान थियो। त्यसमा अब यो जिम्मेवारी सरेकोमा 23वटा मुद्दा चाहिँ डिसिएम अथवा यो डिफ्रेन्ट केस म्यानेजमेन्ट अथवा भनौँ न मुद्दाहरूको प्रकृति अनुसार छुट्टै छुट्टै हुन्छ। ती प्रकृतिको चाहिँ डिसिएम पूर्वका मुद्दाहरू चाहिँ 23, 77भन्दा पहिलाका मुद्दाहरू चाहिँ 23 थान मुद्दाहरू चाहिँ हामीलाई जिम्मेवारी सरेर आएको थियो, त्यो फर्चुट गर्नुपर्ने अवस्था थियो। त्यसै गरी डिसिएम अवधि नागेर भनेको हाम्रो 6 महिनालाई सरल, 1 वर्षलाई सामान्य र 1.5 वर्षलाई चाहिँ विशेष मार्ग समूहमा राख्नुपर्ने हुन्छ। त्यो डिसिएमको अवधिमा नागेर हामी कहाँ आएका 742 थान मुद्दाहरू थिए। र वार्षिक फर्चुटको लक्ष्य हाम्रो के थियो त भन्दाखेरि जिम्मेवारी सरेको 2976 मध्येमा 2231 थान चाहिँ हामीले फर्चुट गर्नुपर्ने अनुमान थियो। त्यसै गरी नयाँ दर्ता चाहिँ हाम्रो के अरे 730 थान चाहिँ हामीले फर्चुट गर्नुपर्ने हाम्रो के अरे चाहिँ कार्ययोजना थियो। र कुल हामीले कति थान चाहिँ फर्चुट गर्ने भन्दाखेरि 3726 थान फर्चुट गर्ने, जुन हाम्रो 5732 थान कुल मुद्दामध्ये 65% मुद्दा चाहिँ हामीले फर्चुट गर्नुपर्ने हाम्रो लक्ष्य थियो, कार्ययोजना थियो। त्यसमा हामीले कति मुद्दा चाहिँ एक्चुअलमा हाम्रो पर्यो, कति मुद्दा फर्चुट भयो भन्ने सन्दर्भमा हामी कहाँ जिम्मेवारी सरेको 2976 मध्येमा हाम्रो चाहिँ जिम्मेवारी सरेकोमा 2850 थान चाहिँ फर्चुट भयो र यसले चाहिँ हाम्रो अनुमानभन्दा धेरै अगाडि बढ्यो अथवा धेरै नै मुद्दा फर्चुट भएको अवस्था छ। त्यसै गरी नयाँ दर्ता 2756 थान हुन्छ भनेको थियो, त्यसमा 4421 थान चाहिँ हाम्रो मुद्दाहरू दर्ता भयो। एक्चुअल डाटामा हाम्रो अनुमान चाहिँ 2756वटा मुद्दा थियो, तर 4421 थान चाहिँ हाम्रो मुद्दा दर्ता भयो र जम्मा हाम्रो 5732 अनुमान गरेका थियौँ, तर हाम्रो एक्चुअल डाटा कति हुन गयो भन्दाखेरि 7397 मुद्दा चाहिँ हाम्रो दर्ता हुन गयो। र हाम्रो चाहिँ जुन फर्चुटको चाहिँ हाम्रो लक्ष्य थियो त्यसमा डिसिएम पूर्वको मुद्दालाई सक्ने भन्ने थियो, अनि डिसिएम नआएका मुद्दालाई पनि सक्ने भन्ने कुरा थियो, यी लगायतको कुराहरू थियो। यसमा चाहिँ हाम्रो चाहिँ जिम्मेवारी सरेका मध्येमा चाहिँ 2850 थान मुद्दा चाहिँ फर्चुट भयो, नयाँ दर्तामा 2413 थान मुद्दा फैसला भयो अथवा 730 मात्रै गर्नुपर्नेमा 2413 थान फर्चुट भएको छ। र कुल वार्षिक कुल हाम्रो मुद्दा चाहिँ फर्चुट कति भयो भन्दाखेरि 3726 थान हुनुपर्ने ठाउँमा 5263 थान चाहिँ हाम्रो फैसला भएको छ। यसले हाम्रो मुद्दाको सङ्ख्याको कुल 71.16 अथवा 16.16% चाहिँ हाम्रो मुद्दा फर्चुट भएको छ। वार्षिक कुल 2756 मुद्दा नयाँ दर्ता हुने अनुमान गरिएकोमा असार मसान्तसम्म सोभन्दा बढी 1665 थान चाहिँ हाम्रो दर्ता भइसकेको अवस्था छ। अब वार्षिक फर्चुट लक्ष्य 3726 लिएकोमा हालसम्म 5263 मुद्दा फर्चुट भई लक्ष्यभन्दा 1537 थान मुद्दा चाहिँ हाम्रो धेरै फर्चुट भएको अवस्था छ। कुल मुद्दा सङ्ख्याको फर्चुट प्रतिशत 71.16% र लक्ष्यको तुलनामा चाहिँ हाम्रो 164.57% मुद्दा फर्चुट भएको छ। अर्थात् हामीले तोकिएको लक्ष्यभन्दा हामी अगाडि छौँ। हामीले चाहिँ यो उच्च अदालत जनकपुरमा सम्भवतः यसभन्दा अगाडिका आर्थिक वर्षहरूमा यो यतिको सङ्ख्यामा मुद्दाहरू फर्चट भएको यो पहिलो अवसर होला। योभन्दा पहिला यस्तो भएको जस्तो मलाई लागेको छैन। त्यसै गरी अब 2080-81 सालको लगत फर्चट र बाँकी मुद्दाहरूको विवरण। जिम्मेवारी सरेको 2976 अघि मैले भनिसकेँ, नयाँ दर्ता 4421, कुल जम्मा 7397, फर्चोट 5263, बाँकी 2134, प्रतिशत 71.16। अब अवधिगत बाँकी मुद्दाको विवरणमा चाहिँ 2 वर्ष नआएको मुद्दा हामी कहाँमा शून्य छ, डिसिएम पूर्वको पनि हाम्रो शून्य छ र 18 महिनादेखि 2 वर्षसम्मको मुद्दाहरूको सङ्ख्या चाहिँ हाम्रो 9वटा रहेको छ। त्यो पनि प्राविधिक कारणले रहेको छ, नत्र यो पनि सकिन्थ्यो।
एक वर्षदेखि 18 महिनासम्मको हाम्रो 123 थान मात्रै रहेको छ। एक वर्षभित्रको मुद्दा 2002 थान मुद्दा रहेको छ। तथा 2 वर्ष नआएका मुद्दाहरू शून्यमा झारिएको अघि नै मैले निवेदन गरिसकेँ। यो डिसिएम पूर्वका मुद्दाहरू एउटै पनि बाँकी छैनन्, 2 वर्ष नआएका मुद्दाहरू पनि एउटै पनि छैनन्। हजुरहरूको विभिन्न कार्यालयहरूको सम्पूर्ण कर्मचारीको श्रीमानज्यूहरूको सहयोग मद्दतले गर्दाखेरि यी मुद्दाहरू चाहिँ सबै अन्त भइसकेको अवस्था छ। त्यसै गरी सेवाग्राहीको लागि शुद्ध खानेपानी तथा बस्नको लागि बेन्च लगायत पङ्खाको उचित प्रबन्ध गरिएको छ। हजुरले देखिरहनु भएको छ, त्यो फेसमै हाम्रो चाहिँ पानी, तातो चिसो पानी खाने हाम्रो चाहिँ ऊ राखिएको छ, आरओ राखिएको छ। अनि त्यसै गरी चाहिँ विभिन्न ठाउँमा सेवाग्राहीहरूको बस्नको लागि चाहिँ बेन्चहरूको व्यवस्था गरिएको छ र पङ्खाको चाहिँ जहाँ बस्नुहुन्छ बेन्चहरूमा त्यहाँ चाहिँ उहाँहरूको लागि चाहिँ पङ्खाहरूको व्यवस्था गरिएको छ। प्रतीक्षालय पनि छ, यहाँ हाम्रो अर्को के अरे चाहिँ एउटा प्रतीक्षालय घर छ, त्यसमा पनि पङ्खाहरू जोडिएको छ। त्यसै गरी सेवाग्राहीहरूको हक हितलाई ध्यान राखी वर्षा तथा घामबाट जोगिने गरी प्रतीक्षालयको प्रबन्ध गरिएको छ। जस्तो हाम्रो इन्ट्री हुँदा बित्तिकै यता चाहिँ दाहिनेपट्टि साइडमा अथवा देब्रेपट्टि जाँदाखेरि उतापट्टिको साइडमा पनि त्यहाँ बेन्चसहित लगाएर राखिएको छ, त्यहाँ माथि छतरी छ र यहाँ गोलो घर छ, त्यहाँ पनि हामीले प्रतीक्षालयको व्यवस्था गरेका छौँ र विभिन्न इजलासहरूको बाहिरपट्टि डेस्क बेन्चको व्यवस्था गरेर हामीले राखिएको छौँ। मुद्दा छिटो छरितो फर्चोट गर्नको लागि मुद्दा दर्ता हुनसाथ सेवाग्राहीहरूलाई समय कार्यतालिका उपलब्ध गराई सोही अनुसार फर्चोट गर्ने गरिएको भन्नाले हामीले मुद्दा दर्ता गर्छौँ, दर्ता गर्दाखेरि कम्प्युटरमा इन्ट्री हुन्छ, विभिन्न विवरण भरेर त्यो विवरण भरिसके पश्चात चाहिँ त्यहाँ एउटा एक पाना प्रिन्ट भएर आउँछ, म्याद कति दिनमा तामिल हुन्छ, प्रत्युत्तर कति दिनमा लगाउने लगायतको, अनि बहस पैरवी कहिले हुन्छ र फैसला कहिले हुन्छ, त्यो कार्यतालिका हामीले उपलब्ध गराएका छौँ र त्यही कार्यतालिकाभित्र चाहिँ हाम्रो फैसला अथवा मुद्दाको चाहिँ अन्तिमताको चाहिँ गर्ने लक्ष्य राखेर हामी त्यही अनुसार काम गरिरहेका छौँ।
अब यहाँले कर्मचारीको दरबन्दी के छ, न्यायाधीशको दरबन्दी के छ भन्ने कुरा गर्नुभयो, त्यहीँबाट म सुरु गर्न चाहन्छु। हामीसँग हेर्दाखेरि हामीसँग 83 जना कर्मचारीको रजिस्ट्रार एउटा फर्स्ट क्लास विशिष्ट श्रेणी फर्स्ट क्लास कर्मचारी हुनुहुन्छ, 2 जना उपरजिस्ट्रार, अरू अधिकृत नासु, कार्यालय सहयोगी, अपरेटर लगायत हामीसँग 83 जना कर्मचारीको दरबन्दी छ। हामीसँग न्यायाधीश 12 जना न्यायाधीशको दरबन्दी हो। अहिले हामी 11 जना कार्यरत छौँ र लगभग अहिलेको हाम्रो कार्यबललाई त्यो न्याय परिषदले अदालतको कार्यबोझ अनुसार यो दरबन्दी थपघट पनि गर्न सक्छ। जिल्लामा फरक मुद्दाको कार्यबोझ अनुसार फरक फरक छ। यहाँ हाम्रो सामान्यतः धेरै मुद्दाहरूमा डिभिजनबाट दुईवटा न्यायाधीशको इजलासबाट सुनवाई हुन्छ, जिल्लामा एकजना न्यायाधीशले मुद्दा हेर्छ। त्यसो भएर यहाँ 12 न्यायाधीश भनेको 6वटा इजलास मात्रै हुन्छ, तर हाम्रो एकजना न्यायाधीश माघदेखि त खाली छ, उहाँ रिटायर अनिवार्य अवकाश हुनुभयो, त्यो स्थिति छ। र फैसला ढिलो आउने यहाँले राम्रो कुरा उठाउनु भयो। अब अहिले हाम्रो प्रस्तुतिमा आइसक्यो, हामी कहाँ एक वर्ष नआएका मुद्दा भनेको 123 छन्, त्यसले गर्दा ढिलो होइन जस्तो लागेको छ। तर कतिपय मुद्दाको नेचर अनुसारै तिनले प्रक्रिया पुरा गर्न ढिलो लाग्छ। त्यसबाट मैले यो अवसरमा यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने, अहिले महेन्द्र सिंहले पनि भनिसक्नुभयो, डिफ्रेन्सिएट केस म्यानेजमेन्ट, फरक मुद्दा व्यवस्थापन, यो नेपालको न्यायपालिकाले जिल्ला र उच्च अदालतमा लागू गरेको छ। यो भनेको जसरी तपाईँलाई थाहा छ नि, एउटा बिरामी चाहे डायबिटिजको होस्, चाहे प्रेसरको होस्, चाहे क्यान्सरको, सबै बिरामीले एउटा औषधले हुँदैन। सुगरको बिरामी पनि फरक डोज, कसलाई 500 एमजीको औषध चाहियो, कहिले 200को, कोही घरबाट औषधि उपचार हुन्छ भने कोही हस्पिटलै जानुपर्छ। यहाँलाई थाहा छ नि, हामीले त्यो कोभिडका बेला बिरामी त कोभिडको हो नि, तर कोहीलाई घरमा तातो पानी खाएर मात्रै ठिक हो, कोहीले सामान्य सिटामोल खानुभयो, कोही आइसियुमा जानुभयो, कोही अझ सिसियुमा बस्नुभयो, कोही त अझ त्यो कोभिडबाट थलिनुभयो। रोग त एउटा कोभिड हो नि। त्यस्तै मुद्दा पनि फरक प्रकृतिको हुन्छ। लेनदेन मुद्दा भन्दै अथवा सम्बन्ध विषय मुद्दा, अंश मुद्दा भन्दै नै हुँदैन, त्यसमा कति पक्ष छन्, मुद्दामा निर्णय गर्नुपर्ने प्रश्न कति छ, यी लगायतका मुद्दामा निर्णय गर्नुपर्ने प्रश्न, त्यसमा लाग्ने समय, स्रोत साधन समेतलाई विचार गरेर मुद्दालाई हामीले वर्गीकरण गरेका छौँ। त्यसका वर्गीकरण गर्ने आधारहरू तोकिएका छन्। त्यो आधारमा जिल्लामा उच्च अदालतमा सरल खालका मुद्दा जहाँ एकजना मात्रै वादी प्रतिवादी छ, मुद्दा सरल छ भने त्यो 6 महिनाभित्र नजिकको छ, धेरै म्याद तामेल गर्न समय लाग्दैन भने त्यसलाई 6 महिनाभित्र फर्सट गर्ने भनिएको छ सरल मार्गको मुद्दा। अलि त्योभन्दा कम्प्लिकेटेड अलि 3-4 जना मान्छे छन्, अरू मुद्दा जोडिएको छैन भने त्यसलाई 1 वर्षभित्र फर्सट गर्ने भनिएको छ। अझ त्योभन्दा कम्प्लिकेटेड मुद्दा छ भने 18 महिनाभित्र सबै मुद्दा फर्सट गर्ने भनेर हामीले राखेका छौँ। त्यो अनुसार हाम्रो अन्तिम लक्ष्य भनेको त्यही नै हो। अब यहाँले भन्नुभयो त्यसो भएर हामीले 18 महिनासम्म हामीले ढिलो भन्न मिल्दैन, किनभने 18 महिना त लाग्छ जस्तै भए पनि। 18 महिनाभन्दा बढी जुन मुद्दाले आवश्यक पर्ने समयभन्दा बढी लगाइयो भने त्यो बल्ल ढिलो हो। अब यहाँ 123 थान मुद्दाहरू हाम्रो के छन् भने 18 महिनाभित्रका छन्, त्यसमा ती ढिलो भन्न मिलेन। ती हाम्रो 9 थान बल्ल 1.5 वर्ष नाग्न लागेका मुद्दाहरू छन्। त्यसमा ती 9 थानलाई हामीले प्रायोरिटीमै तिनलाई निर्णय गर्न खोजेका छौँ। त्यो स्थिति हो। त्यसमा ढिलो भन्ने स्थिति हुँदैन। यो हामी कहाँ मात्रै होइन, तपाईँले विकसित देशमा हेर्नुभयो भने पनि चाइना, अमेरिका, जापान त्यहाँ पनि 2 वर्ष 3 वर्ष लागेका मुद्दा छन्। अब इन्डिया हेर्नुमा त त्यो बढी समय छ। त्यस भएर यो मुद्दालाई निश्चित समय लाग्ने जुन अनिवार्य छ त्यसलाई ढिलो भन्न मिल्छ जस्तो लाग्दैन। यहाँ त्यस्तो समस्या छैन। यहाँले हेर्नु भने पहिला विगतमा हामी आउँदा पनि 76, 70, 75 का मुद्दा थियो, अहिले त्यो स्थिति छैन। यसलाई त्यति ढिलो भन्न मिल्ला जस्तो मलाई लाग्दैन। अहिले साथीहरूले कुरा गर्नुभयो भने त्यो मुद्दा विशेषको कुरा गर्न हामी सामान्यतया मुद्दा गर्दैनौँ, कुरा गर्दैनौँ। यस्तो छलफलमा नि हामीले पहिले कुरा राख्नु पर्थ्यो, राखिएनौँ। उल्टी यो त न्यायिक प्रक्रिया हो। अदालतले त मुद्दाको मिसिल प्रमाण हेरेर त्यसको मूल्याङ्कन गरेर गर्ने हो। हाम्रो न्यायिक प्रक्रियामा फेरि फौजदारी कानुनमा के छ भने बरु 10 जना निर्दोष छुटुन्, तर एउटा अपराधी छुटुन्, एउटा निर्दोष पनि नपरोस्। यदि प्रमाण मिसिलबाट कागजबाट देखिँदैन भने निर्दोष मान्छेले सजाय पाउनु त भएन नि। भोलि त्यो ठाउँमा हामी पनि पर्न सक्छौँ, जसले पनि न्याय त जसैको लागि चाहियो नि त। त्यो आधारमा गरिएको कतिपय अवस्थामा यदि त्रुटि रहेछ भने जिल्लाको काम कारबाहीमा त्रुटि रहेछ, त्यहाँ सही ध्यान पुग्न नसकेको
उहाँहरूको भनाइ चाहिँ कति प्रतिशत तपाईँहरूले उल्टी गर्नुभयो, उल्टीको केही चाहिँ छ?
आयो त्यो पनि छ। अहिले अर्को पनि कुरा गरौँ।
उल्टी त अब कारणले होला, तर कति भयो भन्नु।
होइन त्यो कुरा म भन्छु, म भन्दैछु, त्यही पृष्ठभूमिमा मैले निवेदन गर्दैछु। अब कतिपय अवस्थामा यो हाम्रो भनेको करेक्सनल जुरिस्डिक्सन हो, यो सच्याउने तल कुनै काम त्रुटि भएको हुन्छ कि एकजना न्यायाधीशले हेरेको हुन्छ, उसले चाहँदा चाहँदै पनि जस्तो जबरजस्ती गर्ने मुद्दामा जरिमाना कैद मात्रै होइन क्षतिपूर्ति पनि भराउनु भनेको हुन्छ, कतिपय अवस्थामा क्षतिपूर्ति भराउन छुट्याएको हुन्छ, त्यति इस्युमा आएको हुन्छ। त्यसो भएर यहाँ करेक्सन यहाँबाट पनि कति त्रुटि भयो भने सर्वोच्चबाट हुन्छ। यो न्यायिक प्रक्रिया यहाँ मात्रै पनि विश्वव्यापी रूपमा यो तह राख्ने कारणै यही हो, तलबाट केही त्रुटि भयो भने माथिबाट हुन्छ, त्यो स्थिति हो। र हामी कहाँ हेर्नुभयो भने सामान्यतया हामीले सर्वोच्चमा एउटा रिसर्च पनि गरेका थियौँ। हामी कहाँ यस्तो रिसर्च त छैन कति पर्सेन्ट उल्टिन्छ भने त हामीले अहिले डाटा तत्काल तयार गर्न सकेनौँ। मसँग लाग्छ त्यो 15% मुद्दाहरू, 15देखि 20% मुद्दाहरू उल्टिन्छन् तलबाट आएकोमा, कोहीमा आंशिक उल्टी हुन्छ, कोहीमा पूर्ण उल्टी हुन्छ, त्यो स्थिति हुन्छ। अब फौजदारी र देवानी पनि फरक छ। यो छुट्टै रिसर्च हामीले हेरेर हाम्रो मास्कीबारी तयार हुन्छ, हाम्रो मास्कीबारीबाट यहाँले पाउन सक्नुहुन्छ। हामी 7-8 गते नै मास्कीबारी दिन्छौँ, त्यसमा कति मुद्दा सदर उल्टी भयो, कति सुरु सदर भयो, कति उल्टी भयो, त्यो डाटा यहाँहरूले पाउनुहुन्छ। त्यसो भएर यो न्यायिक प्रक्रियाको एउटा विशेषता हो। त्यसो भएर उल्टी भएर यसलाई अन्यथा मान्न मिल्दैन, अदालतले सही रूपमा परीक्षण गरेको भन्ने कुरा यहाँले मान्नुपर्ने हुन्छ। जुन यसैसँग जोडेर साथीहरूले भन्नु यो अपलोड नभइदिँदा समस्या हुन्छ। हाम्रो समस्या के हो भने हाम्रो कानुनले के भन्छ, 21 कार्यदिनभित्र फैसला दिनुपर्छ भन्छ। हामी न्यायाधीशहरू 10देखि 5सम्म के गरेका हुन्छौँ, हामी इजलासमै हुन्छौँ, मुद्दै सुनवाई गरेका हुन्छौँ। अनि न्यायाधीश यहाँले हेर्नुभयो भने त यो न्यायाधीशको यहाँले बाहिर त बेन्चमा बसेको मात्रै देख्नुहुन्छ, न्यायाधीशको हेर्दा त आहा भन्ने यहाँलाई लाग्नुहुन्छ। न्यायाधीश त त्यो बोर्डिङ स्कुलको विद्यार्थी जति कसिएर पढ्छ त्योभन्दा बढी घर गए पनि त्यही फैसला ल्याएको हुन्छ, बिहान बेलुका पनि त्यही, ऊ 7 घन्टा कम्ती सुत्नुपर्ने 5 घन्टा नसुत्ने स्थिति हुन्छ। त्यसरी काम गरेको हुन्छ, त्यो फैसला तयार गरेको हुन्छ। हामीसँग इजलास अधिकृत हुन्छ सहयोग गर्ने, यहाँ इजलास अधिकृत साथीहरू पनि कम भएको हुनाले हामीले समयमा फैसला दिन सकेका छैन। तर हामी कहाँ लक्ष्यभन्दा धेरै फैसला भएको भएर पनि अलिक समस्या भएको। तर हामी कहाँ अहिले हेर्नु भने हामीसँग हिजो मात्रै हामीले यहाँ समीक्षा गरेका छौँ, हामीसँग 1000 भन्दा बढी मुद्दा फैसला लेख्न बाँकी छैन। हामीसँग अब जेठभन्दा पुरानो मुद्दा रेयरली एउटा दुईवटा बाँकी होला, नत्र हामीसँग फैसला पुरानो मुद्दा फैसला लेख्न बाँकी छैन। हामी फैसला हुनासाथ अपलोड गरेपछि मात्रै अभिलेख फाटमा मुद्दा मिसिल बुझाउँछौँ। त्यसो हुँदा पक्ष यहाँ फैसलाको नक्कल लिन यहाँ आयो भने फेरि फाटवाला अरूहरूले दुःख दिने, उसलाई जिताउने माग्ने त्यो अवस्था नहोस्। पक्षले आफ्नो ठाउँबाट चाहे अमेरिका होस्, चाहे काठमाडौँ होस्, चाहे विदेश जहाँ होस्, आफ्नो फैसला नक्कल घरबाटै लिएर उसले प्रमाणित नक्कल लिन पऱ्यो भने यहाँ आउनु पऱ्यो, नियमअनुसार दस्तुर तिरेर लिन पऱ्यो, नत्र उसले आफ्नो फैसलाको गुणपाठ लिनको लागि उसले घरबाटै लिन सक्ने गरेर गुणपाठ हामीले गर्ने गरे त्यो अपलोड गर्ने गरेका छौँ। त्यसैबाट हामीले डाउनलोड गरेर यहाँको फैसला तयार गर्ने, हामीले इलाजलाई पनि हेर्ने गरेका छौँ। यहाँले भने जस्तो हामीसँग जनशक्ति नभएको हुनाले भोलि हामीले टिपोट, फैसलाको टिपोट, फैसला गर्नुभन्दा पहिला मुद्दाको टिपोट त्यसको समरी तयार गर्दै गयो भने फैसला अझ चाँडो तयार हुन्छ। त्यसको लागि पनि हामी काम गर्दैछौँ, तर हामी कहाँ जनशक्ति स्रोत साधन कम भएको कारणले हो। तर यसलाई हामीले चाँडै गर्ने मनस्थितिमा छौँ र आउने वर्ष हाम्रो अझै यति ढिलो पनि हुँदैन, किनभने हामीसँग मुद्दाको कार्यबोझ थियो। अहिले हामीले यसलाई धेरै कन्ट्रोल गरेका छौँ। र मुद्दा स्थगन र सेटिङलाई चिर्न के प्रयास गर्ने भन्ने धेरै साथीहरूको जिज्ञासा थियो। अब हाम्रो कानुनले के भन्छ, दुई पटकसम्म पक्षले हटाउन पाउने सामान्यतया हाम्रो नियममै छ। अब फेयर ट्रायल अनुसार उसको पक्षको कानुन व्यवसायले मैले कागज पाइनँ, पक्षले फी तिर्न पाइनँ भनेर उसले हटाउन पाउँछ भने दिने गरेको छ। दुई पटकभन्दा बढी हामीले विशेष कारण पऱ्यो, अब पक्ष नै बिरामी छ, हस्पिटलाइज छ, उसको आफन्त बित्यो, केही इमर्जेन्सी पऱ्यो भने बाहेक हामीले सामान्यतः दुई पटकभन्दा हटाउन दिने गरेको छैन। हाम्रो ऐनमा पनि त्यही हो। र सेटिङको कुरा गर्नुहुन्छ भने त्यो सेटिङ हामीलाई जानकारी दिनुहोस्, त्यस्तो सेटिङ छ भने हामी चिर्न तयार छौँ। यहाँ शून्य सहनशीलता, भ्रष्टाचारमा हामी शून्य सहनशीलता अपनाउन यो अदालत भरमग्दुर प्रयत्नशील छ, चाहे कर्मचारी लेभलबाट होस् चाहे अरूबाट। तर न्यायाधीशमा यहाँले कुनै त्यसो सङ्कोच मान्नु पर्ने, न्यायाधीशलाई शङ्कासम्म यहाँले गर्नु मिल्ला जस्तो लाग्दैन।